दुबई इन्टरनेसनल सिरिज खेलेर आउनुभयो होइन, अन्डर 19 क्याटेगोरीमा चाहिँ वर्ल्ड नम्बर 9 इन्डियाको नम्बर 3 प्लेयरलाई हराएर आउनुभयो अनि back to back gold medal जित्नुभयो होइन, दुईवटा फरक क्याटेगोरीमा कस्तो लागिरहेछ यो?
अब पहिला नि अब जितेर नै आउँछु भन्ने गएको थिएँ होइन, जितेर नै ल्याएँ। अब यसपालि पनि अब जितेर नै ल्याउँछु भनेर यसपालि पनि जितेर नै आएँ।
त्यो खेल्न जान अगाडि चाहिँ कस्तो थियो मनमा चाहिँ चुनौती, एक प्रकारको त्यस्तो डरहरू केही थियो?
अलिअलि प्रेसर हुन्छ होइन, अब गेममा ऊ राम्रो दिने, अब अलिक प्रेसर हुन्छ।
पहिलाको विनरलाई हराउँदाको क्षण चाहिँ कस्तो थियो?
अब पहिलाको विनरलाई हराएको क्षण चाहिँ अब खुसी लागेको थियो, अब त्यति बेला सोच्नै सकेको थिएन मैले।
यो चाहिँ नेपाली ब्याडमिन्टनको इतिहासमै अन्डर 19 लेभलमा चाहिँ गोल्ड मेडल भित्राउने तपाईँ नै पहिलो खेलाडी हुनुहुन्छ होइन, त्यो थाहा पाउँदा चाहिँ कस्तो लाग्छ?
अब खुसीलाई अब कसरी नै उ गर्ने भनेर थाहा नै भएन।
यो विदेशको टुर्नामेन्टहरू खेल्दाखेरि चाहिँ होइन, जस्तै दुबईमा गोल्ड मेडल जित्नुभयो, त्योभन्दा अगाडि एउटामा सेकेन्ड हुनुभयो, त्योभन्दा अगाडि पनि एक दुईवटा म्याच जित्नुभयो होइन, यो सबै म्याचहरू खेल्दाखेरि चाहिँ अलि बेस्ट लागेको मोमेन्ट चाहिँ कुन चाहिँ हो?
यो बेस्ट लागेको चाहिँ अस्तिकै होइन दुबईमा अन्डर 19 जितेर एकदमै बेस्ट लागेको।
सुरुवात गर्नुभयो ब्याडमिन्टन चाहिँ?
अब ड्याडी पनि खेलाडी होइन, अब सबै भलिबल खेल्ने, लङ जम्प हाई जम्प खेल्ने। अब त्यसपछि भलिबलहरू छोड चाहिँ ब्याडमिन्टन खेल्नुहुन्थ्यो। अब कहिलेकाहीँ आउटडोरमा खेल्न जानुहुन्थ्यो, म पनि खेल्न जान्थेँ ड्याडीसँगै सँगसँगै। अनि खेल्दा खेल्दै अब ह्याबिट भयो क्या, जहिले खेल्ने फेरि।
यहाँ पहिलोचोटि चाहिँ काठमाडौँमा कृष्णमोहन स्मृति ब्याडमिन्टन खेल्न आउनुभएको थियो होइन, सुरुमा 9 वर्षको उमेरमा आएर राष्ट्रिय लेभलको प्रतियोगिता खेल्दाखेरि चाहिँ कस्तो थियो अनुभव?
अब त्यति बेला सानो हुँदाखेरि चाहिँ केही थाहा नै हुँदैन होइन, अब अनुभव अब राम्रो अब खेल्ने हो होइन, त्यो थाहा नै हुँदैन। अब 9 वर्षमा
त्यतिखेर चाहिँ अलि रमाइलो ज्यादा थियो,
रमाइलो ज्यादा थियो, अब खेल्ने रमाउने त्यो
त्यो हान्न पाउँदाखेरि चाहिँ अलि इन्टरटेन भएको थियो।
हजुर इन्टरटेनमेन्ट हुन्थ्यो त्यति बेला चाहिँ। अब
अनि त्यसपछि चाहिँ कसरी अगाडि बढ्यो ब्याडमिन्टन यात्रा चाहिँ?
त्यसपछि चाहिँ म काठमाडौँ आएँ है पढ्न। अब त्यति बेला म अब एउटा दाइ पढ्नुहुन्थ्यो पुलिस स्कुलमा, अनि त्यहाँ हालिदिन मलाई पुलिस स्कुलमा साँगामा। अनि त्यहाँ फेरि चाहिँ अब त्यहाँ पनि खेल्ने हल रहेछ क्या, सिमेन्टको रहेछ, तर ऊ चाहिँ काट्दै थिएन, खेल्ने चाहिँ वातावरण रहेछ त्यहाँ। अनि त्यहीँ गएर अब जहिले प्र्याक्टिस जाने, अनि त्यहाँ कोचले सिकाउनु। एक वर्षपछि चाहिँ कोच राखेको क्या त्यहाँ, एक वर्षपछि नै त्यहाँ डिस्ट्रिक्ट लेभलहरू खेलाउने, टुर्नामेन्टहरू खेलाउने। एक कहिले ऊ हुन्थ्यो बास्केटबल, अनि त्यति बेला चाहिँ बास्केटबल नराखेर ब्याडमिन्टन राखेको क्या। अनि त्यहाँबाट नै स्टार्ट भयो जर्नी।
भन्नाले यहाँले ब्याडमिन्टन खेलेकै आधारमा चाहिँ त्यो स्कुलमा भर्ना पाउनु।
हजुर, त्यो न्युज पेपरको आधारले।
त्यसपछि पुलिस स्कुलमा कति क्लाससम्म पढ्नुभयो?
त्यहाँ पुलिस स्कुलमा चाहिँ 7 क्लाससम्म पढेँ। अनि त्यसपछि चाहिँ छोडेर अनि एक वर्ष चाहिँ ट्रेनिङ गरेँ बाहिर, 4-5 महिना यही गरेँ। अनि त्यसपछि चाहिँ थाइल्यान्डतिर गएँ, त्यसपछि इन्डिया गएँ, इन्डियामा 4 महिना जति गरेँ। अनि त्यसपछि फेरि थाइल्यान्ड गएर ट्रेनिङ गरेर अनि फेरि आएँ।
भन्नाले ट्रेनिङकै दौरान चाहिँ यहाँले विदेशमा गएर ट्रेनिङहरू गर्नुभयो।
हजुर, विदेशमा ट्रेनिङ गरेर नै जितेँ। विदेशमा यहीँ नेपालमा अब ट्रेनिङ गरेर अनि 15 खेल्न गएँ। अनि त्यसपछि चाहिँ 15को टाइटल आयो फर्स्ट।
त्यहाँसम्मको त्यो गत संस्करणको यात्रा चाहिँ कसरी सम्भव भयो?
अब त्यहाँ चाहिँ अब आफै पे गरेर गएको होइन, दुबई खेल्ने भनेर होइन, जित। अब त्यहाँ गएर खेलेर त्यहाँ आफै उ गरेर सबै आफै म्यानेज गर्नुपर्ने क्या, अब मामाले सबै म्यानेज गर्नु हो त्यहाँ। अनि त्यसपछि चाहिँ अब त्यति बेला चाहिँ खासै कसलाई थाहा थिएन। अब यसपालि चाहिँ एकदमै धेरै उ भयो क्या, पहिलाको जित्या भएर होइन, अब धेरै नेपालीहरू आउनु थियो यसपालि चाहिँ।
यसपालि सपोर्ट पनि धेरैतिरबाट आयो त्यसो भए।
सपोर्ट चाहिँ धेरैतिरबाट आयो, 25-30 जना नेपालीहरू थिए त्यहाँ। अनि यतातिर एउटातिर नेपाली, एउटातिर इन्डियनहरू थिए।
अनि यो जितेर आउँदाखेरि चाहिँ फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ? फोनहरू गर्ने तपाईँले गरेर सुनाउनुहुन्छ कि ड्याडी मम्मीले आफै फोन गरेर भन्नुहुन्छ कि कस्तो?
आफै फोन गर्नुहुन्छ ड्याडी मम्मीहरूले।
त्यतिखेर के भन्नुहुन्छ?
अब त्यति बेला चाहिँ अब अझै राम्रो गर्नुपर्छ, कङ्ग्रेचुलेसन भनेर भन्नु,
अनि आफूलाई कस्तो कस्तो फिल हुन्छ? मनोबल बढ्छ होला नि त्यसो भए।
अलि ऊ गौरव फिल हुन्छ।
अब हाम्रो South Asian Games, 13th South Asian Games पनि आइरहेछ, नेपालमै हुँदैछ होइन, मङ्सिरको 15 गतेबाट। त्यसको लागि पनि ट्रेनिङहरू गरिरहनु भएको छ होइन।
के छ सागको तयारी कसरी अगाडि बढिरहेछ?
साफको तयार चाहिँ अब क्याम्पमा बसिरहेको छौँ सबैजना। ब्याडमिन्टन खेला अब एक महिना भइसक्यो क्याम्प बसेको, अहिले सबै खेलाडीहरू क्याम्प बसिरहेको छ। अब जित्ने नै सोच छ टिममा नि इन्डिभिजुअलमा पनि गोल्ड मेडल नै ल्याउने विचार छ।
खेलिरहेकै खेलाडीहरू हुन्छन् होला नि,
अलिक टफ हुन्छ त्यसमा चाहिँ, अब स्योर चाहिँ नभनौँ, इन्डियाको चाहिँ अब सिनियर प्लेयरहरू आउँछ, अब वर्ल्डमै खतरा खतरा श्रीकान्तहरू वर्ल्डमै 5 हो कि कति 6 नम्बरमा छ होला श्रीकान्त, त्यस्तोहरू आयो भने चाहिँ गाह्रो हुन्छ।
त्यसको लागि चाहिँ हाम्रो तयारी कसरी अगाडि बढिरहेछ त?
अब त्यसको लागि चाहिँ अहिले जापानिज गुरुहरू आउन छ बाहिरबाट, त्यो जापानिज गुरुहरूले गराउँछ।
हाम्रो ठ्याक्कै अब तपाईँ त विदेशमा धेरै नै खेलेर आउनुभयो होइन, त्यो टुर्नामेन्टहरू विदेशी खेलाडीहरूको पर्फर्मेन्स हेरिकन हाम्रो ब्याडमिन्टन चाहिँ कस्तो छ, कहाँनिर छ स्तर चाहिँ?
अहिले चाहिँ एकदमै तल छ लेभल हाम्रो, एकदमै तल छ। अब कोच नभएर हो कि अरू ट्रेनिङ नपुगेर हो, अहिले चाहिँ कमै छ लेभल। अब इन्डिया त अहिले धेरै अगाडि बढिसक्यो, अस्ति वर्ल्ड च्याम्पियनै जित्यो अब केटीले। अब इन्डिया, जापान, इन्डोनेसिया त एकदमै अगाडि छ।
त्यसको लागि चाहिँ हामीले छिमेकी भारतबाट सिक्ने होइन, अब भावी योजना बनाएर अगाडि बढ्नको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
अब त्यहाँ ट्रेनिङ गइराख्ने, अब त्यहाँको यता ट्रेनिङ गर्नलाई त्यस्तो गरेपछि चाहिँ हुन्छ। अब चाइनामा नि अब खतरा खतरा प्लेयरहरू छ चाइनिजहरू, अब ऊ हुनपर्छ, यताको उता उताको यता गर्ने चाहिँ राम्रो हुन्छ, इन्सपायरिङ।
तपाईँले धेरै विदेशी खेलाडीहरूसँग खेल्नुभयो होइन, त्यहाँबाट चाहिँ के के इम्प्रुभ भयो जस्तो लाग्छ तपाईँमा?
अब विदेशी खेलाडीसँग अब मनोबल पनि बढ्यो होइन, अब सेम सेम खेल्ने रहेछन्, एउटै अब धेरै लेभल माथि पनि छैन होइन, मोटिभेसनल सबै भयो।
तपाईँ लेफ्ट ह्यान्डर हुनुहुन्छ होइन, अलि बिरलै हुन्छ खेलकुदमा लेफ्ट ह्यान्डर खेल्नेहरू, तर जतिले खेल्छन् त्यसलाई चाहिँ अलि फेरि फरक नै मानिन्छ होइन। के चाहिँ स्ट्रङ छ जस्तो लाग्छ आफ्नो चाहिँ?
अब आफ्नो चाहिँ अब स्ट्रङ पोइन्ट भनेको स्म्यास।
इम्प्रुभ गर्नुपर्ने चाहिँ के छ तपाईँको गेम?
इम्प्रुभ गर्नुपर्ने चाहिँ ब्याक एन्ड र डिफेन्स इम्प्रुभ गर्नुपर्ने छ।
तपाईँको मनपर्ने खेलाडीहरू पनि होला होइन, राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा कुनै त्यस्तो खेलाडीसँग खेल्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने त्यस्तो छ होला नि?
छ त्यो चाहिँ, अब त्यो चाहिँ चाइनाकै छ, लेफ्टी नै हो होइन। अब 2 चोटि ओलम्पिक मेडल, 5-6 चोटि चाहिँ वर्ल्ड च्याम्पियन, 6 चोटि अल इङ्ल्यान्ड च्याम्पियन भइसक्यो। उहाँको नाम चाहिँ लिन्डान।
तपाईँले बाहिर गएर खेल्दाखेरि अहिलेसम्म खेलेको प्लेयरहरूमध्ये योबाट चाहिँ अलि म प्रभावित भएँ भन्ने टाइप
त्यो थाइल्यान्डकै म ट्रेनिङ गर्ने ठाउँमै छ त्यो वर्ल्ड नम्बर 1 जुनियर कुनलाबोध भन्ने, त्यो र एकदमै राम्रो खेल्छ त्यो।
के चाहिँ सिक्नुहुन्छ उहाँसँग खेल्दाखेरि?
अब त्यसको सबै कुराहरू राम्रो छ होइन, त्यसको स्म्यासहरू अनि नेट काट्ने राम्रो छ क्या त्यसको।
यहाँले थाइल्यान्डमा खेल्दाखेरि चाहिँ त्यो विदेशीहरूले फलो गरेको अनि जर्सीहरू लिएर गएको जस्तो कुराहरू पनि आएको छ होइन, त्यो बारे अलिकति भनिदिनु न।
अस्ति थाइल्यान्डमा जित्दाखेरि चाहिँ जापानिजहरूले अब एकदमै राम्रो लागेर अब एक्सचेन्ज गरेको थियो जर्सीहरू। अब मैले उनको लिने, उनीहरूले मेरो लिने, एक्सचेन्ज भएको थियो।
यहाँ चाहिँ अब नेपालमा चाहिँ ट्रेन्ड कस्तो छ भने राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ विभागले लिने होइन, उनीहरूले राख्ने अनि उनीहरूको चाहिँ आफ्नो नियमअनुसार खेल्ने छ। तर यहाँ चाहिँ विभागमा नरहेर पनि राम्रो खेल्दै आइरहनु भएको छ, बाहिरतिर गएर खेल्नु भएको छ। यसमा चाहिँ स्पोन्सरको सहयोग चाहिँ कस्तो छ यसमा?
स्पोन्सरको चाहिँ एकदमै धेरै सहयोग छ यसमा, इन्टरनेसनल लेभल जिताउने पनि स्पोन्सरको सपोर्ट छ। स्पोन्सर दाई हुनुहुन्छ, रमेश दाईले चाहिँ स्पोन्सर गर्नु क्या, अब नेसनल होइन इन्टरनेसनलको लागि उ गर्ने भनेर चाहिँ उ गर्नु, मलाई स्पोन्सर गर्नु, अनि त्यसपछि चाहिँ मलाई इन्डिया अनि थाइल्यान्ड पठाउनु हो।
अब अलिकति अगाडि जाउँ होइन, 8औं राष्ट्रिय खेलकुद जुन प्रदेश नम्बर 5 मा भएको थियो होइन, त्यहाँ पनि यहाँको एउटा खेलले चाहिँ अलिकति विशेष चर्चा पायो होइन। रत्नजितलाई हराउँदाखेरि त्यो टिम गेममा चाहिँ तपाईँले एउटा गेममा हराइदिनु भयो होइन, अनि त्यसपछि सेमिफाइनल मेन सिङ्गलमा चाहिँ रत्नजितसँग नै हार्नुभयो। त्यो अघिल्लो म्याच रत्नजितलाई हराउँदाखेरिको चाहिँ मोमेन्ट कस्तो थियो?
अब म त्योमा चाहिँ एकदमै अब थाकेको थिएन होइन, एकदमै उमा थिएँ, हाई कन्फिडेन्ट अनि पावरहरू सबै एकदमै ऊ थियो क्या। अनि त्यो सब जोसमा खेल्थेँ क्या त्योमा टिममा चाहिँ। अब टिममा जोसमा खेलेँ अनि उसमा चाहिँ अलि ऊ भयो क्या। अब त्यसमा राम्रो खेलेर अब त्यहाँ थाकेर अनि त्यसपछि चाहिँ ऊ खेलेँ क्या मैले इन्डिभिजुअलमा चाहिँ हारेँ। अब
त्यो बाहेक अरू कुनै त्यस्तो नेपाली प्लेयरहरूलाई हराउँदा चाहिँ एकदम अलिक गर्व लागेको क्षणहरू छ?
पहिला फर्स्ट टाइम मैले नेपाल नम्बर 3लाई जित्दाखेरि एपिएफमा विष्णु दाईलाई जित्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो त्यसमा।
अहिले चाहिँ नेपालको खेलाडीहरू हेर्दाखेरि चाहिँ को चाहिँ अलिक बलियो जस्तो लाग्छ?
अब दुई तिनजनाहरू छ, सबै एउटै लेभलको छ। अब सँगै भिड कहिलेकाहीँ खेलिरहेको हुन्छौँ, अलि दुईजना चाहिँ राम्रो हुनुहुन्छ।
रत्नजित र दिपेश, उहाँहरू चाहिँ अलि अगाडिबाटै खेल्न थाल्नु भएको भयो होइन। अहिले चाहिँ उहाँहरू दुईजनासँगै प्रिन्सको नाम पनि अगाडि आइरहेको हुन्छ होइन। यो अलि सानो उमेरमै यो बढी चर्चा पाउँदाखेरि चाहिँ कहिले कहिले अलि धेरै चर्चा पाएको जस्तो लाग्छ कि के लाग्छ यो चाहिँ?
अब धेरै चर्चा चाहिँ भएकै जस्तो लाग्छ है। अब पहिला चाहिँ अब खासै ब्याडमिन्टनलाई चिन्दैन थिए कसैले, अब यसपालि अब टाइटलहरू लिएर चाहिँ अब ब्याडमिन्टनलाई चिनिरहेको छ बल्ल बल्ल।
त्यो यहाँको पर्फर्मेन्सले, मेडलले गर्दा त्यो चर्चा पाउनु स्वाभाविक नै हो होइन। तर यसलाई टिकाइराख्न, जोगाइराख्न, आफ्नो चाहिँ पर्फर्मेन्सलाई चाहिँ जारी राखिराख्नको लागि चाहिँ कसरी सोच्नु भएको छ भविष्यलाई?
अब त्यसरी चाहिँ अब कन्टिन्यू ट्रेनिङ गरेर अब फिटनेसलाई ध्यान दिएर कहीँ मेन्टेन गर्नुपर्छ। अब यस्तै मेन्टेन अब कहिले ट्रेनिङ नजाने त्यस्तो गरेर चाहिँ फेरि बिग्रिन्छ।
अब अलिकति भावी योजनाको बारेमा कुरा गरौँ होइन। अब भर्खर टिन एजमै हुनुहुन्छ, सफलता माथि सफलता हात पार्दै जानु भएको छ होइन। बिस्तारै अलि ठुला ठुलो टुर्नामेन्ट खेल्ने रहर पनि होला तपाईँको होइन। योजना चाहिँ के छ, कसरी अगाडि बढ्ने प्लान बनेको,
अब टार्गेट चाहिँ अब वर्ल्ड च्याम्पियनसिपमा अब मेडल, अब ओलम्पिकमा मेडल ल्याउनु छ मेरो टार्गेट चाहिँ।
त्यसको लागि चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ?
अब त्यसको लागि चाहिँ अब रेगुलर ट्रेनिङ जाने, अब बाहिर कहिलेकाहीँ बाहिर ट्रेनिङ जाने होइन, अब बाहिरको ट्रेनिङ नै मेन्टेन गर्ने, फिटनेसहरू त्यसो गरे चाहिँ हुन्छ।
ब्याडमिन्टनमा लाग्दै गरेको नयाँ पुस्ताहरू छन् होइन, अब अरू जुनियर खेलाडीहरू पनि छन्, उहाँहरूलाई चाहिँ यो गेममा आउनको लागि चाहिँ के के गर्नुपर्छ, कसरी लाग्नुपर्छ, के सुझाव?
अब त्यसको लागि चाहिँ अब फ्यामिली सपोर्ट नै हुनुपर्छ फर्स्टमा होइन। फ्यामिली सपोर्ट, अब ट्रेनिङ, अब कोचहरूलाई राम्रो राम्रो कोचहरूसँग सिक्ने, अनि अलि पढाइमा नि अब पढ्ने, अनि खाली टाइममा चाहिँ खेल्ने। मेन चाहिँ फ्यामिली सपोर्ट हुनुपर्छ।
गेममा बाहेक चाहिँ पढाइमा त्यस्तो भविष्यको योजना के छ त?
अब भविष्य त अब खेलेर नै बनाउने भनेर लागिरहेको छु।
खेलेर चाहिँ भविष्य बन्छ जस्तो लाग्छ यहाँलाई?
बन्छ जस्तो लाग्छ होइन, अब आफूले राम्रो गर्दै गएपछि अब बन्छ होला।